यसरी प्रभुपादजी कृपा कि हामी जहाँ जान्छौँ त्यहाँ हामीले इस्कन मन्दिर समूह पाइरहेछौँ, होइन। यदि यो मन्दिर नभएको भए सायद आजको दिन हाम्रो भनौँ न लाइफमै, होइन, जुन हाम्रो आयु छ त्यो लाइफमै सायद आजको दिन मङ्गल आरती यस किसिमको अवसर नपाउन सक्छौँ हामी। तर प्रभुपादजीको कन्ट्रिब्युसन कि हामी देख्छौँ कि उहाँले उहाँ र उहाँका अनुगत्यमा बसेका भक्तहरूको कृपाले गर्दाखेरि हामीले विभिन्न स्थानमा पाइरहेछौँ। कृष्ण भावनामृतको भक्त पाउँछौँ, मन्दिर पाउँछौँ, एटलिस्ट महामन्त्र पाउँछौँ, त्यही विशेषता छ। एकदम खुसी लाग्यो हजुरहरूले यस प्रकार माया र प्रेम गर्नु। कि जगन्नाथ बलदेव सुभद्रा महारानी कि जय। सो कति नम्बर टेक्स्ट हो आज? हजुर, कति?
3.30, 3.7.30. 30.
3.7.30 है। यो ओके। सो because हामीसँग सानो क्लास हुन्छ, सो अहिले म श्लोका पढ्छु, हुन्छ। ओके, सो श्लोक यस प्रकार रहेको छ। शीर्षक रहेको छ विदुरद्वारा अन्य प्रश्न है। सो विदुरले अरू पनि प्रश्नहरू के के सोध्नुभयो भन्ने कुरा इत्यादि यहाँ छ। श्लोक यस प्रकार रहेको छ, हजुर प्रयास गर्न सक्नुहुन्छ एकचोटि भन्नु भए पनि। यज्ञस्य च वितानानि
यज्ञस्य वितानानि
योगस्य च पथा प्रभो
योगस्य पथा प्रभो
नैष्क्रम्यस्य च सांख्यस्य
नैष्कर्म्यस्य च सांख्यस्य
तन्त्रं वा भगवत् स्मृतं
तन्त्रं च
तन्त्रं वा भगवत् स्मृतं।
तन्त्रं वा भगवत् स्मृतम्।
ओके, सो शब्दार्थ र तात्पर्य श्रील प्रभुपाद, श्रील प्रभुपाद की। म डाइरेक्ट अनुवादमा जान्छु ल। अनुवाद यस प्रकार रहेको छ। कृपया विभिन्न यज्ञों के विस्तारों में विस्तार तथा नेपाली पढ्नेमा नेपाली पनि चाहिन्छ। ओके, सो यो पढौँ है। कहाँ देखिन्छ, कता पुग्यो? 28, 29, 30। ओके। कृपया विविध योगहरूको विस्तार योग शक्तिका मार्गहरू, ज्ञानको विश्लेषणात्मक अध्ययन सांख्ययोग तथा भक्तिका विषयमा बताउनुहोस्, साथै तिनीहरूको विधि नियमहरूको पनि बताउनुहोस्। भन्नुहोस् त, कृपया
कृपया विविध यज्ञहरूको विस्तार योग शक्तिका मार्गहरू ज्ञानका विश्लेषणात्मक अध्ययन तथा भक्तिका विषयमा बताउनुहोस्, साथै तिनीहरूका विधि नियमहरू पनि बताउनुहोस्।
विविध यज्ञहरूको विस्तार योग शक्तिका मार्गहरू ज्ञानका विश्लेषणात्मक अध्ययन तथा भक्तिका विषयमा बताउनुहोस्, साथै तिनीहरूका विधि नियमहरू पनि बताउनुहोस्। तात्पर्य यहाँ तन्त्रम शब्द महत्त्वपूर्ण छ। कहिलेकाहीँ तन्त्रम शब्दलाई भ्रमवश इन्द्रिय तृप्तिमा लिप्त भौतिकवादी शक्तिको कालो जादु भनेर बुझ्ने गरिन्छ। तर यहाँ तन्त्रम भनेको भक्तिको विज्ञान हो, जसलाई श्री नारद मुनिले सङ्ग्रहित गर्नुभएको छ। मानिसले भक्तिमय सेवाको यस्तै विधि नियमको लाभ उठाउन सक्दछ र भगवानको भक्ति मार्गमा प्रगति गर्न सक्दछ। सांख्य दर्शन ज्ञान आर्जन गर्ने आधारभूत सिद्धान्त हो। त्यसका बारेमा मैत्रेय मुनिद्वारा व्याख्या हुनेछ। देवहूति नन्दन भगवान कपिलदेवद्वारा प्रतिपादित सांख्य दर्शन परमात्मासँग सम्बन्धित ज्ञानको वास्तविक स्रोत हो। सांख्य दर्शनमा आधारित नभएको ज्ञान केवल मानसिक अकलबाजी मात्रै हो, जसले कुनै वास्तविक लाभ प्रदान गर्न सक्दैन। हरे कृष्ण। सो यहाँनिर हामी देख्छौँ कि होइन, विदुरले अझ प्रश्न सोध्दै हुनुहुन्छ र प्रश्न सोध्ने क्रममा हामी देख्छौँ कि यहाँनिर प्रभुपादले तात्पर्यमा के भन्नु भन्दाखेरि यो ज्ञान चाहिँ कसले कसलाई दिनुहुन्छ अरे आउने पिरियडमा? कपिलदेव होइन, कपिलदेव मुनि दिनुहुन्छ। जो कसको पुत्र हुनुहुन्छ? देवहूति र कर्दम मुनिको चाहिँ सुपुत्र हुनुहुन्छ। तर यहाँनिर हामी देख्न सक्छौँ कि भागवतमलाई कसरी रचना गरेको छ भन्दाखेरि कहिलेकाहीँ मुभिजहरूमा हामी हेर्छौँ भित्र, त्यसपछि अझ भित्र, त्यसपछि भित्र, फेरि भित्र। सो जस्तो उदाहरणको लागि यहाँ हेर्नु, यो प्रसङ्ग कहाँ सुरु भएको पहिले भनौँ त? भागवतमको कसो कसको बिचमा भएको थियो? एक्ज्याक्टली कसले भनिरहेछ भनौँ त पहिले? हामी त विभिन्न प्रसङ्ग सुन्छौँ होइन, सुखदेव, परीक्षित, नैमिषारण्यमा सुत गोस्वामीले भनेको, तर एक्ज्याक्टली चाहिँ यो कहाँ भएर अहिले हामीले पढिरहेको?
त्यो ऋषिहरूले।
विदुर र मैत्रेय होइन कन्भर्सेसन।
होइन, कन्भर्सेसन भइरहेछ, तर एक्ज्याक्टली यो घटना, यो कथा कहाँ भइरहेछ?
नैमिषारण्यमा।
त्यही भनेर यो कथा कहाँ भइरहेछ? नैमिषारण्यमा चाहिँ 88,000 ऋषि मुनि छन् होइन, र सुत गोस्वामीले उहाँलाई प्रवचन दिँदै हुनुहुन्छ। र सुत गोस्वामीले जब प्रवचन दिँदै हुनुहुन्छ त उहाँले के भन्नुहुन्छ भन्दाखेरि कि म तपाईँलाई मेरो आफ्नो व्यक्तिगत होइन कि म तपाईँलाई के सुनाउन चाहन्छु, जुन मैले यथारूपमा कहाँ सुनेको थिएँ, शुकदेव गोस्वामीले जब महाराज परीक्षितलाई प्रवचन गर्दै हुनुहुन्थ्यो त्यतिखेर म पनि त्यहीँ थिएँ अगाडि, होइन? र मलाई विशेष आशीर्वाद दिनुभएको थियो कि भविष्यमा गएर के गर्नु, तिमी पनि होइन तिमीले प्रचार गर्नेछौ यो भागवतको प्रचार। मलाई विशेष आशीर्वाद पाएको थिएँ र मेरो गुरुको आशीर्वाद होइन भगवान्को आशीर्वाद, ती सबैको आशीर्वादले गर्दा आज म हजुरको माझमा चाहिँ के यो भागवत कथा गर्दैछु। त्यसपछि शुकदेव गोस्वामीले फेरि कहाँ लानुहुन्छ? शुकदेव गोस्वामीले के भन्नुहुन्छ, ए पख पख पख, अनि उहाँ अब कथा यहाँबाट कहाँ पुग्यो ट्विस्ट भएर शुकदेव गोस्वामी र परीक्षित कहाँ पुग्यो। अब परीक्षित महाराज शुकदेव गोस्वामीले कथा भन्ने प्रसङ्ग फेरि कहाँ लानुहुन्छ?
नैमिषारण्य।
यहाँ मैत्रेय मुनि र के अरे देव मैत्रेय मुनि र के भन्छ हाम्रो विदुर, होइन?
Vidur.
अब यहाँ प्रसङ्ग के आएर छन् विदुर, अब हेर्दा हामी अगाडिको प्रसङ्ग देख्यौँ फर्स्ट क्यान्टोमा जब उहाँले व्याख्या गर्नु चाहिँ यस्तो यस्तो भयो होइन, कुन्ती मानका स्थितिदेखि लिएर परीक्षितको जन्मदेखि लिएर हुँदा त्यसपछि के भन्छ भीष्म पितामहको अनि इत्यादि हामीले पढ्यौँ। अनि गर्दै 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 अगाडि बढिसकेपछि तेस्रो क्यान्टोमा गएपछि जब उहाँले जब त्यसपछि विदुरले के गर्यो, धृतराष्ट्रलाई गाली गर्यो, ए घरमा बसिरहेको छ जुन हातले यत्रो जुन के अरे जुन हातले भीमले एक एकजना पुत्रलाई मार्यो त्यही हातबाट खानु लाज लाग्दैन, बिर्सिसक्यो त्यो पुत्रको मृत्यु भएको बिर्स्यो भनेर भन्दाखेरि त्यसपछि होच्याएपछि के हुन्छ उहाँले ल त्यसो भए म जान्छु भने सही म तिमीलाई आँखा खोलिदिउँ भनेर के गर्नुहुन्छ बेचारा न युधिष्ठिरलाई कसैलाई नभनिकन उहाँ के गर्नुहुन्छ राति टाप। अनि बिहान उठ्यो युधिष्ठिर महाराज कहाँ छ कहाँ छ कहाँ छ भन्दाखेरि त यो त्यस प्रकार के गर्नु हो विदुर महाराजले चाहिँ भनौँ न उहाँले चाहिँ धृतराष्ट्रलाई एउटा भनौँ न ज्ञान योगको इत्यादि ध्यान योगमा इत्यादिमा जानुभयो। त्यसपछि विदुर के गर्नुहुन्छ फेरि विचरण गर्न सुरु गर्नुभएको छ होइन। अनि यही विचरण गर्दा गर्दै उहाँको भेट कहाँ भयो, पहिले कोसँग हुन्छ, पहिले उद्धवसँग हुन्छ। अनि उद्धवले भन्नुहुन्छ होइन तपाईँ जानुहोस् न, म मात्र थिइनँ त्यतिखेर कथा सुन्दाखेरि, को थियो मसँगसँगै को थियो, मैत्रेय मुनि पनि हुन्थ्यो।
मैत्रेय मुनि।
हजुर मैत्रेय मुनि कहाँ जानुहोस् पऱ्यो, सो त्यहाँ मैत्रेय मुनि कहाँ अब हामी आउँदैछौँ होइन। सो यो प्रसङ्ग त्यहाँबाट घुम्दा भित्र छिर्दै फेरि भित्र छिर्दै अनि फेरि यहाँ आइपुग्यो। अनि यहाँसम्म आइपुग्दाखेरि अब यहाँनिर अझ अब प्रभुपादजीको तात्पर्य हेर्नुहोस्, अझ पनि आइपुगेको छैन यो युगको बारेमा। उहाँले कहाँ कहाँ व्याख्या गर्नुहुन्छ, जब फोर्थ क्यान्टोमा हामी पुग्छौँ होइन, फोर्थ क्यान्टोमा कर्दम मुनि र देवहूतिको प्रसङ्ग थर्डमै आउँछ क्या, यसमा यो लगत्तै आउँछ, यसमा यही क्यान्टोमा आउँछ।
थर्डमै।
सो हामी देख्छौँ यस प्रकार के हुन्छ अनि त्यहाँ उहाँ दुइटाको बिचमा बल्ल त्यसपछि अब भनेपछि भित्रबाट भित्र जाँदैछौँ। सो कहिलेकाहीँ हामी देख्छौँ कि खै दिमाग के भनिरह्यो, कता पुगिरह्यो, कुन कथा, खै यो पनि नाम सुन्छु खै त्यो पनि नाम सुन्छु, होइन। यो मोस्ट सिस्टमेटिकली अर्गनाइज गरेको यो किताब हो होइन। सो यस प्रकार हामी देख्न सक्छौँ भित्र कथाभित्र कथाभित्र चाहिँ यो प्रसङ्गहरू आउँछ। जुन यहाँको विशेष श्लोक बतायो, कृपया विविध यज्ञहरूको विस्तार योग शक्तिका मार्गहरू होइन, ज्ञानको विश्लेषणात्मक अध्ययन तथा भक्तिका विषयमा बताउनुहोस्। त्यसो यहाँ जुन हामीले यदि भागवतमलाई राम्ररी पढ्यो भने हरेक शब्द एक एक गरिकन छ। अझ हामीले भक्तिशास्त्री पढ्दाखेरि इभन भागवत गीतामा पनि के जुन श्लोकहरू बनाएको छ नि एक एक पछि के धृतराष्ट्र जब भेट्न गइरहेछ गुरुका भन्दा के अरे दुर्योधन, त्यहाँ पनि विशेष हरेक पछाडि एउटा खालि वर्ड छैन क्या त्यहाँनिर, त्यो वर्ड सँगैसँगै के छ त्यहाँ इमोसन पनि छ होइन। त्यो सँगैसँगै लाइक त्यसै गरिकन यो यहाँनिर जुन हामी अनुवाद पढ्यौँ यसमा चाहिँ सुरुमा के हुनुहुन्छ विविध यज्ञहरू भन्नुहोस् पहिले, भनेको विविध यज्ञहरू के के छन्, अहिलेसम्म के के यज्ञहरूको नाम सुन्नुभएको छ भन्नु त, के के यज्ञको नाम सुन्नुभएको छ? नरसिंह यज्ञ सबभन्दा बढी हो किन हामीले गर्ने हो किन होइन? प्रायः भक्तहरूले हामी के गर्छौँ, नरसिंह यज्ञ गर्छौँ। अरू कुन कुन यज्ञ जुन हामी गर्दैनौँ तर हामीलाई अलिकति कमसेकम कम पहिला अश्वमेध यज्ञ, अरू के वाजपेयी यज्ञ, ओहो ओके, अरू पुत्रेष्टि यज्ञ सुन्नुभएको छ जुन धृतराष्ट्र के अरे धृतराष्ट्र के
अश्वमेध यज्ञ, वाजपेयी यज्ञ, वाजपेयी यज्ञ, वाजपेयी यज्ञ, दृष्टि,
दशरथ
धृतराष्ट्र धेरै आइरहेछ के हो दिमागमा के
दशरथ।
दशरथ महाराज,
दशरथ महाराजले चाहिँ पुत्रेष्टि यज्ञ गर्नु। अरू कुन यज्ञ छ? अरू सङ्कीर्तन यज्ञ छ अरू हामीसँग कुन छ सङ्कीर्तन यज्ञ होइन।
सङ्कीर्तन, हरिनाम सङ्कीर्तन यज्ञ।
त्यस्तै अरू कुन यज्ञहरू छ? अरू सो विविध यज्ञहरू छन् है। सो यहाँनिर हामी देख्छौँ कि विविध पहिले यज्ञको बारेमा भन्नुहोस्, ठिक छ, यहाँ यही कुरा जोडिरहेको छ नि। सो विभिन्न यज्ञहरू छन्, तर त्यो यज्ञ गर्दाखेरि अनि सेकेन्डमा के भन्यो भने योग शक्तिका मार्गहरू भन्नुहोस्। हामी यज्ञ गरिसकेपछि हामी के चाहन्छौँ? शक्ति चाहन्छौँ। पुत्रेष्टि यज्ञ गरे किन गरे? ताकि पुत्र प्राप्त होस् नि होइन। त्यसै गरिकन के भन्छ अश्वमेध यज्ञ गरे किन गरिन्छ?
सम्राट बन्न, सम्राट बन्न।
सम्मान गर्न। राष्ट्रिय यज्ञ गरिन्छ, ल एउटा छुट्टै छ राष्ट्रिय यज्ञ। राष्ट्रिय यज्ञ किन गरिन्छ? सम्राट बन्नको लागि होइन। पुरै संसारभरिका राजाहरूले कि त लडाइँ गर्नु पर्यो कि त होइन अधीनमा जानु। अश्वमेध यज्ञ पनि त्यस्तो पनि छ, सेम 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 नाम अलग जति फरक छ। सो यस प्रकार हामी के देख्छौँ यज्ञका अनुसार यज्ञसँग के छ शक्ति जोडिएको छ। पुत्रको रूपमा होस्, शक्तिको रूपमा होस्, असुरहरू पनि तपस्या गर्नुहुन्छ उहाँहरूले होइन।
अनि उहाँहरूले पनि एकदम विभिन्न शक्ति सामर्थ्यहरूको होइन आसक्ति छ उहाँहरूको, उहाँहरूको इच्छा गर्नुहुन्छ। यहाँ के बताएको छ, योग शक्तिका मार्गहरू, त्यो के के शक्तिहरू हुन् त होइन। त्यही भएर त हामी देख्छौँ हिरण्यकशिपुदेखि लिएर रावणदेखि लिएर उनीहरू पनि तपस्या गरे र यतातिर हामी देख्छौँ देवकी र वासुदेवले पनि तपस्या गर्नु हो क्या, छ कि छैन? उस्तै छ नि, उहाँ पनि खुट्टामा उभिएर नखाइकन नपानी गरिकन इत्यादि गर्नु तपस्या गर्नुभयो। तर उहाँले के फल माग्नुभयो र उहाँले के फल माग्नुभयो फरक छ होइन। त्यही भएर हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि इन्टेन्सन के छ यो बहुत महत्त्वपूर्ण छ होइन। कुनै पनि कार्य गर्छ हामी, त्यसको पछाडिको कारण के हो त होइन। र विशेष गरी उत्तम कारण भनेको हामीले भगवान्को प्रसन्नताको लागि हामीले भन्छ नि अहितुकी अप्रतिहता भन्छ होइन। हामीले भगवान्को आनन्दको लागि हामीले के गर्छौँ, कृष्ण अनुशीलन भन्छ, कृष्णलाई के हुन्छ होइन, बेस्ट जगन्नाथजीलाई के हुन्छ, त्यो चाहिँ हामी गर्छौँ। त्यो गर्न सके चाहिँ उत्तम। त कहिलेकाहीँ हामी देख्छौँ भक्ति मार्गमा आउने व्यक्तिहरू पनि फरक फरक हुन्छ, कोही दुःखले होइन, कोही गर्लफ्रेन्डले धोका दिएर, कोही के होइन, कोही धनको लोभमा, कोही के इत्यादि विभिन्न कारणको लिस्ट छ, जसमध्ये भगवान्ले चाहिँ भन्नुभएको छ चारवटा चाहिँ मलाई विशेष गरी हेर्छु प्रायः त्यो सबै खालको भेराइटीमा चाहिँ यो चारवटा चाहिँ अधिकांश हुन्छन् होइन। त्यसमा चाहिँ क्याटेगोराइज चारवटा मात्रै दिनुभएको छ। त्यसै गरिकन यहाँ हामी देख्छौँ कि सो इन्टेन्सन महत्त्वपूर्ण छ। यद्यपि तपाईँले भक्त हामीले के निर्जला एकादशी गर्छौँ, त्यस्तो निर्जला एकादशी त हिरण्यकश्यपले कति गुणा कति गुणा गरे, गरे गरेन गरे नि होइन। त उद्देश्य के थियो उहाँहरूको भन्दाखेरि दुइटैको उद्देश्य फरक छ। एउटा चाहिँ शक्तिमान बन्न चाहन्छ, त्रिलोकलाई आफ्नो चरणको पाउको अन्डरमा राख्न चाहन्छ, तर वासुदेव कृष्ण कृष्ण चाहन्छ, शक्तिमान चाहन्छ। त्यही भएर हामी पनि भक्तिमा आइसकेपछि कहिलेकाहीँ मायादेवीले के गर्छ भन्दाखेरि यत्रो सबेरै उठेर मङ्गल आरती आएर होइन, हो क्या न, सब सुतिरहेका हुन्छन् र कति दिव्य छ हेर्नु न। म यही नोटिस गरिरहेको थिएँ जब हामी दरबार स्क्वायरभित्र छिर्यौँ, मन्दिर त कतिपय मन्दिरहरू देखेँ मैले, तर कुनै पनि मन्दिरमा कुनै पुजारीले आरती गरिरहेको छैन। हेर्नुहोस् है, होइन छन् व्यक्ति महिलाहरू बिचरा श्रद्धाले कसैले फुल कसैले टिका कोही लाउँदै आइरहेको थिए, कोही गइरहेको थिए, तर कुनै पनि मन्दिरमा यत्रो मन्दिरहरू छन् कृष्ण के के विभिन्न मन्दिरहरू, कुनै पनि मन्दिरमा न कोही गाउनेवाला छ, न कोही बजाउनेवाला छ, न कोही आरती गर्नेवाला छ। आफ्नो श्रद्धाले व्यक्तिहरू आउँछन्, आफ्नै गोजीबाट निकालेका धुप कोही पुष्प इत्यादि चढाउँछन्, तर न त्यहाँ कसैले केही यस्तो कथा गर्नेवाला छ। सो हामी हेर्न सक्छौँ प्रभुपादजीले हामीलाई कस्तो एउटा भनौँ न युनिक चिज दिनुभएको छ क्या हामीलाई होइन। यो मङ्गल आरती, तुलसी आरती, भागवतम कथा हो क्या न, यो सबै कसको then, Srila प्रभुपादजीको होइन। सो त्यही भएर हामीले यसलाई सहज रूपमा हामीले पाएको भनेर नसोचौँ होइन। एकदम यो दिव्यता छ प्रभुपादजी जुन हामीलाई दिनुभएको छ, त यो हाम्रो फरक छ। यदि इस्कन र अरू मन्दिरमा के फरक छ भने यही छ। जति पनि बस्नु भएको छ, जति पनि अनलाइनबाट हेरिरहनु भएको छ, उहाँलाई म यही निवेदन गर्छु कि हजुर पनि आउनुहोस् होइन। यो विशेष अवसर प्रभुपादजीलाई जुन दिनुभएको छ मङ्गल आरती गर्ने इत्यादि, यसमा हामी सहभागी हुन सक्छौँ। सो त्यही भएर इन्टेन्सन महत्त्वपूर्ण छ, नत्र भए के हुन्छ, जुन भागवत गीताले अर्जुनलाई कृष्णले ज्ञान दिनुभयो, जसबाट उसको शोक मोह सबै गयो होइन, फेरि ब्याक इन फर्म आयो। तर त्यही क्लास, लाइभ क्लास सञ्जयले चाहिँ धृतराष्ट्रको चित्त बदलेन। हेर्नुहोस् है, सेम क्लास होइन त, एज it is होइन त, हो क्या होइन? तर त्यो क्लास चाहिँ त्यही ज्ञान दिँदाखेरि पनि के धृतराष्ट्रको मन बदलेन। किन? किनकि इन्टेन्सन मिस्टेक थियो क्या। ऊ सोद्धाखेरि पनि के प्रश्न सोधिरहेको छ, के भयो मेरो पुत्र उसको बिचमा होइन। फर्स्टै क्वेसन के छ, के छ उसको प्रश्न होइन। अब यसको विभिन्न किसिमले व्याख्या गर्नुभएको छ आचार्यहरूले, तर मनको चाहिँ इन्टेन्सन बहुत महत्त्वपूर्ण छ। ऊ पुत्रप्रति यति आसक्त थियो, कहिलेकाहीँ हुन्छ नि, जस्तो तपाईँले फिल गर्नुभएको छ बच्चाप्रति त्यति ध्यान हुन्छ, क्लासमा के भयो थाहा हुँदैन। बच्चा यदि खेलेर आफ्नो बच्चा ल्याउनु भएको छ क्लासमा र बच्चा यदि चुलबुल चुलबुल गरिरहेको छ अथवा उता उता चलिरहेको छ भने तपाईँ क्लासमा बसिरहेको हुन्छ, कानले पनि सुनिरहेको हुन्छ, दिमाग कहाँ हुन्छ, त्यो बच्चाप्रति हुन्छ। फिल गर्नु त्यही भएर सो यहाँ भन्नु खोजेको इन्टेन्सन बहुत महत्त्वपूर्ण छ। यदि मनोभाव सही छैन भने हामीबाट भगवान्ले माध्यम हामीलाई बनाउनुहुन्न होइन। भगवान्लाई अब किनकि संसारलाई ठग्न सजिलो छ, तर भगवान्लाई ठग्न सकिँदैन। भगवान्लाई हरेकको हृदयको मनोभाव थाहा छ। हामी जे पनि कार्य गर्छौँ, किन कार्य गरिरहेछ र भगवान्ले दिनुहुन्छ। भगवान्ले फेरि अझ के बताएको छ भन्दाखेरि भौतिकको चिजहरू तपाईँलाई तुरुन्तै दिनुहुन्छ कुनै पनि चिज माग्नुभयो भने, तर आध्यात्मिक चिज भगवान्ले एकदम सावधान हुनुहुन्छ। किन? न त यशोदा मैया जस्तो कोही अन्डरमा बस्न चाहन्छ कृष्ण, जस्तो कृष्ण भगवान् हेर्नु न रोइरहनु भएको छ अनि मतलब जुन किसिमको लीला छ हामी देख्छौँ, कसैको अधीनमा कसैलाई बस्न मन लाग्दैन, सबलाई भगवान् बन्न मतलब ठुल्ठुलो मान्छे बनाउन मन लाग्छ। त्यो संसारमा हामी के केटा तिमी फर्स्ट नम्बर 1 बन भन्छ क्लासमा, तिमी ब्याङ्क म्यानेजर बन, के स्टाफ बन्नु हो क्या न, प्रधानमन्त्री बन भन्छ, मन्त्री पनि नबन भन्छ हो क्या न। त्यो संसारमा जुन संसारमा हामी बसिरहेछौँ, संसारमा हामीलाई यही सिकाइन्छ कि बच्चैदेखि, छोरा तँ चाहिँ नम्बर 1 बन, नम्बर 1 बन, नम्बर 1 बन। हुँदा हुँदै के हुन्छ, नम्बर 1मा त भगवान् छ होइन, नम्बर 1मा त अरू कोही पनि छैन। त यो मानसिकताले गर्दा हाम्रो मनमा बस्दा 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 के हुन्छ, जहाँ पनि नम्बर 1 हुँदा त भक्तको बिचमा म चाहिँ नम्बर 1 हुनुपर्छ हो क्या न, त्यो मानसिकता आउन सक्छ। अनि हुँदा हुँदै के हुन्छ, त्यसले गर्दा हामी के हुन्छ फेरि भौतिक संसारमा भक्तिमा आएर पनि हामी हिरण्यकश्यप गर्न बेर लाग्दैन।
दुर्योधन पनि बन्न मेन्टालिटी हुनसक्छ, त्यो मानसिकता हुनसक्छ हामीलाई। त्यही भएर हामीले इन्टेन्सन एकदम जरुरी छ कि हामी किन गरिरहेछौँ होइन, बारम्बार चेक गर्नुपर्छ। जस्तो मैले माला जपिरहेको छु, किन जपिरहेको छु, के गर्ने, दीक्षा लिइहालेँ, 16 माला गर्नै पर्छ, के गर्ने, के भन्छ भक्तले दीक्षित भएर मङ्गल आरती आउँदैन भन्छ कि क्या, होइन। अनि यो वास्तवमा हामी आएको भगवान्को लागि होइन। र हामी देख्छौँ जसरी हाम्रो आचार्यहरूको जीवनमा देख्न सक्छौँ, यदि भक्ति तीव्रता वा भक्ति राम्रो छ भने के हुन्छ, भगवान् स्वयं प्रकट हुनुभएको छ। देख्नु भएको छ जति पनि हाम्रो आचार्यहरू, सनातन गोस्वामी होइन, म गएर स्वयं हे प्लिज यो राधा कृष्ण तपाईँ पूजा, कृष्ण पूजा गर्नुहोस् न तिमी, हो कि होइन। रूप गोस्वामी हामी अथवा के अरे मधु पण्डितको जीवनमा हेरौँ, हामी जति पनि आचार्यहरू हुनुहुन्छ, माधवेन्द्र पुरी हेर्नुहोस्, गोपालजी सपनामा आएर ओइ तिमी कहाँ हुन्छ नि त्यहाँ जाऊ, झारभित्र, कहाँ रे पुरै झारभित्र होइन गएर त्यहाँ छु म, ल न म वर्षौँदेखि बसिरहेको छु, ल न मलाई त्यहाँबाट निकाल, मलाई सेवा गर भनेर उहाँले भन्नुभयो। त्यसै गरिकन हामी देख्न सक्छौँ यो भक्तपुरमा पनि यो मन्दिर त पहिल्यैदेखि थियो नि त होइन, तर भक्तहरू जो भक्तको विशेष प्रेम हामी देख्न सक्छौँ। हामी रथयात्रा अर्गनाइज गऱ्यौँ, अरे अब जो जगन्नाथजीको रथयात्रा भयो यहाँनिर, त्यही रथयात्राकै क्रममा भएको होइन, यो उत्पत्ति भएको होइन त, थाहा पाएको होइन त होइन। अनि गर्दा गर्दै को को भक्त प्रतिरूप, को को भक्तहरू हुनुहुन्थ्यो, अथवा हजुरमध्ये को हुनुहुन्थ्यो यहाँको लोकल भक्त जसले थाहा पाउनुभयो जगन्नाथजी हुनुहुन्छ होइन। मलाई विस्तार प्रसङ्ग थाहा छैन, तर एसेन्स के हो भन्दाखेरि तपाईँहरूको माझ भगवान्ले तपाईँहरूको सेवा स्वीकार्दै हुनुहुन्छ नि, हो कि होइन। यो तपाईँको लागि सबभन्दा ठुलो धन हो कि वास्तव। हामीले कहिलेकाहीँ प्रोफेसर बोल्नुहुन्छ, हामीलाई त एउटा चाहिँ अब मेयरको कति पावर छ त्यो थाहा छैन क्या हामीलाई होइन, प्रधानमन्त्रीले के के गर्न सक्छ हामीलाई थाहा छैन कि, झन् भगवान्को शक्ति कति छ भन्ने कुरा त्यो त झन् कहाँ हो कहाँ। त्यही भएर अधिकांश व्यक्तिहरू के हुन्छन् थाहै छैन, अनि भगवान्ले चिप लिएर आउँछ, जगन्नाथजी बेचारा यस्तो थोपै घरमा बसिरहेको छ, तर हामीलाई यो थाहा छैन कि जगन्नाथजी कहाँ बसिरहेछ कि वास्तवमा भनेको बुझ्नुहुन्छ नि। र बताएको छ तपाईँले वृन्दावनको लीला सुन्नुभएको चाहिँ छैन, जहाँनिर के हुन्छ तपाईँको होइन, एउटा बिजनेसम्यान आउँछ नि, अनि यो वृन्दावन यहाँ गाईको गोबर यहीँ छ होइन, धुलो सुलो छ यो घरहरू होइन, दण्डवत गर्दाखेरि उसले यस्तो यस्तो गर्छ हो कि होइन। अनि आचार्यले के भन्छ, ए तिमीले के गरिरह, यो एकदम दिव्य धाम हो यो भन्दाखेरि उहाँले के भन्छ, खै मैले त फिलै गरेन भन्दाखेरि उहाँले के ल पकाउँ त्यहाँ दृष्टि दिन्छ, दृष्टि दिएपछि के पाउँछ उहाँले, हेर्छ नि हो क्या, हेर्छ नि, बाप रे बाप, जुन वृन्दावन त्यो के भन्छ गाई बस्तु मात्र होइन कि त्यो गोबर सोबर यताउता फोहोर होइन कि सुँगुर इत्यादि होइन कि, जब आचार्यले जब उहाँलाई आशीर्वाद दिनुहुन्छ उहाँले के देख्नुहुन्छ, बा यो त चिन्तामणि धाम छ होइन, विभिन्न किसिमको लताहरू इत्यादि हुन्छ नि, पुरा दिव्य के। त्यति बेला अझ पनि केही थियो तर भनेको त्यो दिव्यता के हो दर्शन भयो। त्यसै गरिकन हामीले हेर्ने आँखा भनेको यही इँटा, यही काठको यो सानो मन्दिर, तर जगन्नाथजीको जुन दिव्य छ, जुन आध्यात्मिक यहाँ कुन लीला भइरहेछ र यहाँ के भन्छ कुन विशाल मन्दिर छ त्यो हामीले हेर्नै सक्दैन कि भनेको बुझ्नुहुन्छ बुझ्नुहुन्न। जस्तै द्वारिका छ नि, हो कि होइन, अहिले मुभी निकालेको छ होइन, अनि त्यो मुभी पनि एकदम हिट भइरहेको छ, किनकि त्यो द्वारिकाको इन्भेन्सनको बारेमा बताइरहेको छ नि। सो भनेको मतलब कति चिज स्पिरिचुअल प्लेटफर्ममा गएर मात्र हामी हेर्न सक्छौँ कि अरू छोडिदिनु, हामीले आत्मा त अनुभव गर्न सकिरहेको छैन होइन, यही शरीरलाई सम्झिरहेको हुन्छ सबै कुरा। अनि थ्योरिटिकली थाहा छ शरीरभन्दा मन छ, मनभन्दा भित्र आत्मा छ, अनि खै कता कस्तो हुन्छ नि एक्सपिरियन्स हामी ट्राई गरिरहेको छौँ सम्भव होइन। निर्जल एकादशी यता गर्दाखेरि कहिलेकाहीँ व्रत बस्दा ए शरीर त चल्दो रहेछ त, नखाए पनि हुँदो रहेछ, सम्भव केही न केही न केही न केही अलिकति अनुभव त छ हामीलाई, तर पूर्ण रूपमा हामीले आत्मसत्याग्रह गर्न सकिरहेको छैन, प्रयास गरिरहेछ है। सो त्यही भएर हामी त्यसै गरिकन भगवान् पनि हजुरको माझमा आउनु भएको छ र यो हाम्रो हृदय पनि यस्तै छ। मलाई सबभन्दा रमाइलो पार्ट के लाग्यो भन्दाखेरि जसरी हामी देख्छौँ यहाँ पनि होइन, यहाँका लोकल अथोरिटीहरूले हजुरलाई चेक गरे नि त होइन, कति वर्ष हामीले आरती गर्न लागेको, 7 वर्ष भयो। हेर्नुहोस् न, जसरी यहाँको लोकल व्यक्तिले हजुरलाई 7 वर्षसम्म कुरिरहेछ, यिनीहरू 2 दिन पूजा गरेर बन्द गर्नेवाला छन् कि अथवा 2 वर्ष पूजा गरेर बन्द गर्नेवाला छन्? सुन्नु, सामान्य एउटा कर्मचारीले त हजुरलाई चाहिँ जज गरिरहेछ हेर्दा हेर्दै, जब आजको दिनमा आएर के भनौँ, ए बिचरा उहाँहरू त दिनदिनै पूजा गर्दो रहेछ होइन, उनीहरू मूर्ख छैन नि त, उनीहरूले पनि विचार गर्छ नि। र यसको फलस्वरूप देख्छ आज उनीहरूले आफैले बजेट ल्याइरहेछ, हो कि हो? हो कि उहाँहरूले आफैले यो मन्दिर होइन हामी सबै त बनायौँ भत्तेकार, यो पनि त भत्तेको रहेछ, यसलाई पनि बनाऊ भनेर उहाँहरूले के गरेछन्, अर्डर गरेछन्। त्यसै गरिकन यस्तै निरन्तर यो 7 वर्ष त केही न केही हामीलाई 7 जन्म लाग्न सक्छ है यदि राम्ररी गरेन भने। त्यसै गरिकन जब हामी भक्ति गर्छौँ नि, हामी के तपाईँ हामीले बनाएर आयो होइन नि, सरकारले बनाएर छ नि। त्यस्तै गरिकन यो हाम्रो परम सरकार छ होइन, मेन प्रधानमन्त्री राष्ट्र जगन्नाथ जगतको नाथ हुनुहुन्छ। सो यदि हामीले खालि भाव छ वा खालि आरती गरिराखौँ होइन, हामी सबैजना सँगै बसिराख्यौँ भने के हुन्छ, जगन्नाथजी उहाँ हुनुहुन्छ, उहाँको सरकार आफै आउँछ यहाँ, र उहाँले आफ्नो मन्दिर आफै बनाउँछ, माध्यम पनि आफै बनाउँछ है भनेको बुझ्नु भने। तर हाम्रो कर्तव्य के भन्दाखेरि हे भगवान् ल हामी चाहिँ तपाईँलाई श्रद्धा भक्तिपूर्वक चाहिँ हामी हजुरको माझमा चाहिँ सेवा चाहिँ हामी छोड्दैनौँ होइन, जेसुकै पर्ला, पऱ्यो भने 56 भोग खुवाउँला, नपऱ्यो हामीलाई बस्ती खिचडी खुवाउँला तपाईँलाई, अब हजुरको सेवामा हामी तत्पर छौँ।
सो भनेको यो हामीले यो कथालाई हामीले र आचार्यको जीवनदेखि लिएर प्लस हामीले त्यसै गरिकन यो आध्यात्मिक प्लेटफर्म छ। विश्वास गर्नुहोस्, जगन्नाथजीले भगवान्ले चाह्यो भने छ नि, जब कृष्ण लीला गर्नुभयो छन् त्यही संसार हुन्छ, हुँदैन हो किन भन्नु न। भगवान् जब अवतरित हुन साथ के हुन्छ तैँले होइन कथा कृष्ण कथामा पढ्नुभयो होला नि होइन, फुलहरू पनि विभिन्न किसिमको बिरुवाहरू हामीले रोप्नु पर्दैन, आफै आउँछ। के गर्नु पर्दैन रे, रोपेर ठुलो भएर हामीले सोचिरहेको छ त्यहाँ बिरुवा यता रोप्ने, केही होइन। भगवान् प्रसन्न भयो भने 2 मिनटको काम हो त्यहाँ होइन। यसो मनमा सोच्नुभयो ओहो मेरो यत्रो रानीहरू कहाँ महल, सोच्नु मात्र भएको विश्वकर्माले के गर्यो, प्रभु द्वारका रेडी छ होइन। हजुर केही एक्सप्लेनेसन यहाँ जस्तो इन्जिनियर कहाँ जाउँ, ड्रइङ बनाऊ, अनि त्यसपछि इँटा झारौँ, अनि सिमेन्ट झारौँ, अनि बाथरुम बनाऊ, नै होइन। भगवान्को शक्ति यस्तो छ कि भन्न साथ के भयो, विश्वकर्मा आउनुभयो अनि भगवान् रेडी छ, ल रानीहरू जाऊ तिमीलाई जान। अरू छोडिदियो उहाँको भक्तलाई हेर्नु न, भगवान्को शक्ति त कहाँ पनि बुझ्नुभयो नि। अब भक्तको शक्ति पनि त्यस्तै। देवहूतिलाई जब देख्नुभयो त कर्दम मुनिले भन्नुभएको, अरे बाबा तिमीले धेरै तपस्या गर्यो, सेवा गर्यो, ल जाऊ एकचोटि यो के अरे यो मानसरोवरभित्र छिरेर आऊ। एकचोटि छिरेर गएको त भित्रै भित्रै ब्युटी पार्लर क्या पुरै, हो क्या हो क्या। फेरि हाम्रो जस्तो पार्लर होइन कि रङ्ने कपाल रङ्ने होइन, पुरै पुरै यङै हुने क्या पुरै, हो क्या। हुन्छ नि, हामीले गर्ने पुरा छालामा पेन्ट गर्ने हो नि त, तर उनीहरूले पुरै होइन के के खुवायो के के गर्यो सबै चिज, र कस्तो प्लेन बनायो आकाशमा उड्ने। सो भक्तको क्षमता जब यति छ भने भगवान्को कुरै नगर्नु होइन। त यो विश्वास कब हुन्छ, जब हामी कथा सुन्छौँ, जब हामी के गर्छौँ नित्यम भागवत सेवा गर्छौँ, अनि त्यो विश्वास हाम्रो सत्सङ्गले गर्दा के हुन्छ, विश्वास बढ्छ। सो त्यही भएर जुन हामी देख्छौँ आज यहाँसम्म आइपुग्यौँ, सायद अर्को 17 वर्षपछि हाम्रो ठेगान छैन के छ। तर हाम्रो कर्तव्य के भन्दाखेरि, किनकि दुइटै दुइटै लिएर हामी सुन्छौँ। जब मुसलमानहरूले मन्दिर भत्काउन सुरु गरे होइन, जब त्यस्ता त्यस्ता क्षेत्रीयहरू आएनन् जसले चाहिँ उनीहरूलाई मार्न सकेन भने के हो, भगवान् आफै विलिन भयो। हेर्नुहोस् है, सुन्नुहोस् है ध्यान दिएर होइन, त्यही घटना हो नि त वृन्दावनमा। भगवान् आउनुभएको थियो, लीला गर्नुभयो, भक्तहरूसँग माझमा आउनुभयो, तर जब मेन्टेनेन्स गर्न सकेन त के भयो, भगवान् आफै लीला गर्नुभयो। ल मुसलमान आऊ मन्दिर सन्दिर तोड, अनि म पुजारीलाई भन्छु ल के गर मलाई गएर कहीँ झार्दै। मुसलमान त एउटा बाहना हो वास्तवमा, भनेको बुझ्नुहुन्छ नि। यदि भक्तको भक्ति छ भने कसको तागत छ मन्दिर भत्काउन सक्छ ल भन्नु। त त्यसै गरिकन हामी देख्छौँ संसारको मान्छेहरू दुःख किन छन्, किनकि भक्तहरूले चाहिँ राम्ररी सेवा गरिरहेको छैन कि भनेको बुझ्नुहुन्छ। यदि भक्तहरूले हृदयबाट प्रार्थना गरे भने त भगवान् त अद्वैत आचार्यले त गरे त, चैतन्य महाप्रभु आए त। सो त्यसै गरिकन हामी भक्तहरू पनि जो गृहस्थ हुनुहुन्छ, जो ब्रह्मचारी हामी छौँ अथवा जो चाहिँ भक्तहरू छौँ, जो भक्त जति त्यो भक्त छौँ, उहाँहरूले मात्रै साधना राम्रो गरिदियोस् होइन, उहाँहरूले मात्रै भगवान्लाई सिन्सियरली प्रार्थना गर्दै जाओस्, भगवान्ले आफै भक्त पनि जन्माउँछन्, यही कम्युनिटीबाट कोही आउँछन् होइन, सब चिज भगवान्ले आफ्नो व्यवस्था आफै गर्नुहुन्छ। सो हाम्रो दैन्यता के भन्दाखेरि, हे प्रभु लौ न हामी तपाईँको सेवक छौँ, हामी तयार छौँ हजुरको माझमा, लौ न पठाउनुहोस्। प्रभुपादजीले पनि त्यही गर्नु भएन, गुरु महाराज भनेर उहाँ जानुभयो, उहाँलाई थाहा थिएन कि जयपताका स्वामी आउँछ मेरो लाइफमा कि महाविष्णु महाराज आउँछ कि भक्तिचारु महाराज को आउँछ, हो कि न भन्नु न। उहाँ गुरुको आज्ञाले गर्दा जानुभयो होइन, 2 महिनाको लागि टिकट जानुभएको थियो, उहाँ 2 वर्ष बस्नुभयो होइन, तन्काउँदै तन्काउँदै। कयौँचोटि मनमा त गाह्रो हुन्छ, प्रभुपादजीले गाह्रो भएको थिएन सेवा गर्नलाई। त्यसै गरिकन यो सजिलो छैन कुनै कुरा मेन्टेन गर्नलाई होइन, बरु घर मेन्टेन गर्न सजिलो छ, तर जहाँनिर 10वटा परिवारबाट आएका 10 थरीका मेन्टालिटी भएका व्यक्तिहरूलाई सँगै ल्याएर होइन भगवान्को सेवामा लाउनु सजिलो कार्य होइन होइन। तर प्रभुपादजी बसिराख्नु भयो, जब उहाँको समर्पण हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो परीक्षा लिएन सोच्नुहोस् न, ज्यान मार्ने प्रयास गरिएन कि, भर्खर टाइपराइटर साइपराइटर सब जुन किताब हामी पढिरहेको सब लिएर गइदिएन कि, तर हरेक परिस्थितिमा उहाँको उत्साह घटेन। र भगवान्ले पनि हामीलाई परीक्षा लिन्छ तपाईँलाई, हे भगवान् तपाईँको लागि गरिरह, तपाईँ किन नभएर जस्तो लाग्न सक्छ। तर जब जब हृदय भारी हुन्छ त्यतिखेर हामी प्रभुपादजीलाई सम्झौँ होइन, प्रभुपादजीको जीवन चरित्र हामी यदि सुन्यौँ भने बेस्ट उदाहरण छ होइन। उहाँलाई चाहिँ भगवान्ले उहाँलाई माध्यम बनाउनु भएको छ ताकि यस्तो दुःख अब जीवनमा कसैलाई आउनुवाला छ, हामीले जे परिस्थितिको केही पनि केही होइन। अनि त्यसरी उहाँले के उहाँको माध्यमबाट हामी देख्यौँ। त्यसै गरिकन सो मलाई के लाग्छ भन्दाखेरि यो घरहरू जुन देखिरहनु यो केही पनि छैन अनेस्टली भन्यो भने। अनि यहाँ त वैकुण्ठ धाम छ वास्तवमा, जुन देवीहरू देख्छौँ यो गरुडजी हेर्दाखेरि सबै वास्तविक गरुडजी त्यहाँ अलरेडी छ क्या होइन भने बुझ्नुहुन्छ नि होइन। अब एउटा बाहिरी उपकरण पनि छ, भौतिक जड वस्तुले हेर्ने चिज छँदैछ, तर जहाँ जगन्नाथ चाहिँ गरुडजी किन देवी देवताहरू यहाँ आरतीमा आएको, प्रभुपादजीले त्यही भन्नुहुन्छ नि, आचार्यले त्यही भन्छ नि। तर हाम्रो चेतना छैन, हामी देख्न सक्दैनौँ कि। तर जुन आज हामीले आरती गऱ्यौँ, हरेक दिन जुन गरिरहेछौँ, विश्वास गर्नुहोस् देवी देवता ललायत छ, कहाँ कहाँ भगवान्को पूजा हुन्छ। र जसरी कर्दमा मुनि जस्ता व्यक्ति त आठ डिभिजनमा हुनसक्छ भने देवताहरू त कति डिभिजन होला विचार गर्नुहोस्, उहाँहरूसँग पनि क्षमता हुन्छ। यहाँ जगन्नाथ मन्दिरमा पनि, जगन्नाथपुरीमा पनि उहाँहरूले आफूलाई जहाँ पनि विस्तार गर्न सक्छ एकैचोटि। हामी जस्तो भौतिक जस्तो के अरे गाडी चढेर 6 घन्टा प्लेनमा फ्लाइटमा तयारी गर्नु पर्दैन उनीहरूले। सो भने त्यही भएर हामीसँग सबै चिज छ, तर विश्वास चाहिन्छ, श्रद्धा अनुसारै भक्ति अधिकारी। त्यो विश्वास गर्नुहोस् त मेनिफेस्ट आफै हुन्छ, आफै हुन्छ त्यो कुराहरू होइन।
त्यही भएर 7 वर्षमा हामी यहाँसम्म पुग्यौँ। अब लाग्छ विदिन 2 वर्षमा यो पुरै निर्माण रेडी भइसक्छ होला, होइन? तर यो विश्वासले अगाडि बढ्नुहोस्, हुन्छ? र कमसेकम जो जो भक्तहरू छौँ, सो हामीहरू मिहिनेत गऱ्यो भने अगाडि बढ्न सक्छौँ। यहाँनिर के छ? सो यी विभिन्न शक्तिको मार्गहरू छन्, होइन? जुन हामी देख्छौँ, कोही यो शक्तिको अन्डर गाइडेन्समा छ, कोही शक्ति यो शक्ति छ, शक्ति पनि फरक छन् र उद्देश्य पनि फरक छ। त्यो अनुसार उनीहरूको लक्ष्य छ प्राप्त, लक्ष्य प्राप्त भएपछि सिद्धि। अर्को चाहिँ ज्ञानको विश्लेषण पनि भनेको छ, यही संसार सृष्टिको बारेमा, हाम्रो व्यक्तिगत जीवनको बारेमा इत्यादिको बारेमा चाहिँ कर्दम मुनिको साङ्ख्य योगको इत्यादि कुरा आउँछ। र अन्तिममा के भन्नुभएको छ? भक्ति योग भनेको भगवान्लाई कसरी माया गर्ने, यो सबभन्दा श्रेष्ठ हो। त्यही बताएको छ, जुन सूर्य टाइममा उदायो नि, कसको कारणले गर्दाखेरि? कृष्णको कारणले गर्दा, होइन? जुन सजाइदिनुहुन्छ यमराज, कसको कारणले गर्दाखेरि? कृष्णको कारणले गर्दाखेरि। जुन देवी देवताहरू समयमा सबैतिर टकटक मिलाएको छैन, न धेरै हावा न धेरै गर्मी न धेरै, ताकि मान्छे बाँचिरहेछ, सबै देवता भगवान् कृष्णको कारणले गर्दाखेरि। र तिनै भगवान् कृष्ण भक्तिको यशोदा मैयाको भक्तिको कारणले गर्दाखेरि एउटा होइन लाचार बच्चा जस्तो, ल न आमा भोक लाग्यो होइन भनेर हेर्नुहुन्छ नि, त्यो बुबु खाने बहानामा कार्तिक महिना आउँदैछ, हो कि होइन? देख्छ हो कि होइन? हो हेर्नु न, होइन? नखाएपछि लाग्यो बेचारा यो भोकै मर्छ भन्ने, त्यस्तो भगवान् होइन हामीलाई प्रभुपादजीले भक्ति योग दिनुभएको छ, जसबाट भगवान् हामीले तेरो प्रभुपादजीले भन्थ्यो भगवान् बन्ने प्रयास नगर्नुहोस्, भगवान्भन्दा पनि ठुलो बनाइदिन्छु म तपाईँलाई, तर भक्त बन्नुहोस्। भक्त भनेको भगवान्भन्दा पनि के हो? के हो? डर लाग्यो भन्नुलाई ठुलो हो भन्नुहोस्, होइन? आफूलाई भक्त नमान्नुहोस्, तर भन्नु न, होइन? भगवान्भन्दा को ठुलो छन् रे? भन्नु न, को ठुलो छ?
भक्त।
भक्त ठुलो छ। किन? भगवान्लाई आफ्नो अन्डरमा राख्छ क्या त्यो, होइन? भक्तिको कारणले गर्दा, प्रेम, अरू केही कारण। यो चिज हामीलाई प्रभुपादजीले दिनुभएको छ, यसलाई अनुसरण गरौँ र जीवनमा अगाडि बढौँ। हुन्छ? आजको टाइम ठ्याक्कै 21 भएछ, 6 मिनट एक्स्ट्रा। हरि बोल। जय प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्दे।
हरि हरि बोल।